नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो सुगर अर्थात् डाइबिटिज, यो डाइबिटिज दुई किसिमको हुन्छ, टाइप 1 र टाइप 2। टाइप 2 भएको मानिस, टाइप 2 भएको मानिस मोटाउँछ, टाइप 1 भएको मानिस दुब्लाउँछ। मलाई पनि टाइप 2 डाइबिटिज भएको थियो र विभिन्न किसिमका खानपिनमा परिवर्तन, ब्यालेन्स मिलाएर खाएको र खाना ब्यालेन्स मिलाएर खाएको र विभिन्न किसिमका व्यायाम र ध्यानहरू गर्दा मेरो टाइप 2 डाइबिटिज सदाका लागि बाई बाई गर्न सफल भएको थिएँ। र त्यसै क्रममा टाइप 1 डाइबिटिज सम्बन्धी पनि केही अध्ययन भएको कारणले गर्दाखेरि यो टाइप 1 डाइबिटिज पनि यो मैले भनेअनुसार गरेमा पूर्ण रूपमा ठिक हुन्छ। त्यसैले गर्दाखेरि टाइप 1 डायबिटिजमा जस्तै दुध, दही, पनिर, केक, पाउरोटी, घिउ, बिस्कुट, चक्लेट, माछा, मासु, कुखुरा, अन्डा, बिस्कुट, डिब्बाबन्द जुस र डिब्बाबन्द अचारहरू र बासी खाना र अन्डा, पानी, यो फ्रिजको पानी नखाने र जुनसुकै फलफुलको जुस पनि नखाने, चिया, कफी, चिनी, गुड र यो नुन कुन चाहिँ खाने भन्नुहुन्छ भने यो सिधै नुन खाने, अर्को यो आयोडिन नखाने। त्यसैले गर्दाखेरि यसमा अल्कोहल, मादक पदार्थ सेवन अनि चुरोट, बिडी, खैनी, सुर्ती जस्ता चिज पनि नखाने हो भनेदेखि सुगर पूर्ण रूपमा ठिक हुन्छ। यही र जङ्क फुड, पिज्जा, बर्गर जस्ता चिज पनि नखाने र रिफाइन तेल, एकचोटि रिफाइन तेल भन्नाले पकाए एकचोटि तारे भुटेका चिजहरू जस्तै माछा मासु र अन्य जस्तै आलु पनि त फ्राई गरिन्छ नि, त्यस्ता चिजहरू फ्राई गरिसकेपछि एकचोटि पकाइसकेको चिज पकाइसकेपछि त्यो तेल पुनः अर्कोचोटि प्रयोगमा नल्याउने। यदि प्रयोगमा ल्याइयो भने त्यो जस्तो घातक त्यही नै हो, विष भनेकै त्यही हो। र यिनी विभिन्न किसिमको हात खुट्टा दुख्ने, विभिन्न किसिमको हाम्रा शरीरका अङ्गहरूले काम नगर्नुको कारण त्यही हो। र प्याङ्क्रियासले पनि इन्सुलिन यसमा नै बनाउन कि जस्तै यी चिजहरू मैले भने नि, यस्ता चिजहरू खाएको खण्डमा प्याङ्क्रियासले पनि इन्सुलिन बनाउन छोड्छ र सुगर बढ्छ। त्यसै कारणले प्याङ्क्रियासले यो इन्सुलिन नबनाएकै कारणले गर्दाखेरि सुगरको लक्षण हल्का देखिन्छ। हल्का देखिने बित्तिकै मान्छे अत्तालिन्छ। अत्तालियो भनेपछि के गर्ने त, त्यसको उपाय त केही छैन। अनि कि विभिन्न किसिमका अब कुनै चिजहरू खाने र सुई लगाउने क्रम सुरु हुन्छ। सुई लाउँदा अनि सुई लगाइसकेपछि 2-2 घन्टाको बिचमा कुनै खाना खाने अथवा भन्नाले जस्तै खाद्यान्न चिज, फलफुल जुनसुकै चिज पनि 2-2 घन्टाको अन्तरालमा खाने भन्ने खै राम जाने के दैवले सिकाए त्यस्तो। त्यो खाइदिँदा के हुन्छ भने उता इन्सुलिन नबनेकै कारणले सुईद्वारा इन्सुलिन उत्पादन गरिन्छ। यो उत्पादन शरीरमा ऊर्जा थपिन्छ र प्लस 2-2 घन्टाको दरले खाना खाइदिँदा र इन्सुलिन उत्पादन हुन्छ। प्याङ्क्रियाजबाट इन्सुलिन उत्पादन हुँदा के भयो त, उतातिर सुगर बढ्यो। सुगर बढिसकेपछि सुगर बढ्छ। त्यसले गर्दाखेरि यो इन्सुलिन पटक पटक 2-2 घन्टाको अन्तरालमा खाना त्यस मानेमा खानु हुँदैन, इन्सुलिन बढ्छ क्या। सुगर इन्सुलिन बढ्नु नै सुगर बढ्नु हो। अत्याधिक इन्सुलिन बढेको कारणले सुगर बढ्छ। त्यसैले गर्दाखेरि फेरि सुईको मात्रा बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो 2-2 घन्टामा खाना नखाएर 24 घन्टामा 2 पटक मात्रै खाना खाने। बिहान जस्तै 9 बजे खाना खाएपछि बेलुकी 5:15 बजेतिर खाना खाने। यता 8 घन्टा भयो, उतातिर ट्याक्कै बिहान बेलुकी 5, 5:15 बजेबाट रातभरि गर्दाखेरि ठ्याक्कै 9 बजेतिर ठ्याक्कै 16 घन्टा हुन्छ। 16 घन्टाको ग्याप र 8 घन्टाको ग्याप गरेको खण्डमा इन्सुलिन बढ्दै बढ्दैन। र यी जो मैले भने नि अगाडि, अब दुध, दही, पनिर जस्ता विभिन्न किसिमका नसालु चिजहरू यिनी नखाने भने नि, यिनी नखाइदिने बित्तिकै इन्सुलिन हाम्रो प्याङ्क्रियासले आफ्नोलाई शरीरमा चाहिने इन्सुलिन उसले आफै उत्पादन गर्छ। यी विभिन्न चिजहरू जो कि हाम्रो प्याङ्क्रियासलाई असर गर्ने चिज खाएकै कारणले प्याङ्क्रियासले इन्सुलिन कम गरेकै कारणले सुगर भएको हो। त्यसले गर्दाखेरि प्याङ्क्रियासलाई चाहिने मात्रा पुग्छ। यसरी विभिन्न किसिमका यिनी बाइलोहरू बाँडिदिने बित्तिकै र जस्तै यो फलफुल अर्थात् विभिन्न किसिमका अङ्कुरित जस्तै गेडागुडीहरू पनि अङ्कुरित खानु पर्यो क्या। त्यसमा पनि प्राण हुन्छ। दुई दिन अथवा 12 घन्टा हामीले पानीमा भिजाइदियौँ भने पनि त्यो आफै उम्रिन्छ, टुसाउँछ। टुसाइसकेपछि के भयो त, अङ्कुरित भयो। अङ्कुरितलाई पनि तपाईँको हाफ बोइल गरेर खाने। गेडागुडी भन्नाले अब अरहर दाल, त्यसपछि राजमा, चना, भटमास विभिन्न किसिमका छन् नि यिनी, तिनलाई पनि उमालेर हाफ बोइल गरेर खाने। हाफ बोइल गरेर खाँदाखेरि के भयो त, हामीलाई शरीरमा चाहिने तत्त्व प्राप्त हुन्छ। त्यसलाई परानै जाने गरेर होपलेस, त्यो एउटा मृत अवस्थामा पुग्ने गरी हामीले पकाइदिन्छौँ र अनि त्यो चिज खान्छौँ र हाम्रो शरीरमा जान्छ। गइसकेपछि के भयो त, हाम्रो शरीरलाई त फाइदा त भएन। अनि त्यहाँ के भयो त, सड्ने भयो। सडिसकेपछि के भयो त, त्यहाँ दूषित वायु उत्पन्न हुने भयो। वायु उत्पन्न भएपछि के भयो त, त्यहाँ विभिन्न किसिमका विषादी, अब तिनी किसिम हामीलाई शरीरमा नचाहिने कीटाणुहरू उत्पन्न हुने भयो। त्यो कीटाणुहरूले हाम्रो शरीरमा बास गर्ने भए। अनि हाम्रा यिनी गुड ब्याक्टेरिया हुन्छ नि हाम्रो शरीरमा जो पचाउने हाम्रा तिनी सक्रिय गुड ब्याक्टेरिया हुन्छन्, तिनीहरूलाई खाना, तिनीहरूको आहारा नै तिनीहरूले खाना खाइदिएपछि तिनीहरूलाई आहारा पुग्दैन, तिनीहरू हाम्रो गुड ब्याक्टेरियाहरूलाई खाइदिन्छन्। त्यसले गर्दाखेरि हाम्रो शरीरमा भुइँचालो आउँछ क्या, नकारात्मक असर हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ खाना यसरी धेरै पकाएर चाहिँ खानु हुँदैन। हवस् त भन्दै अहिले बिदा चाहन्छु। हवस् त, नमस्कार।